सम्पूर्णलाई जय मसीह। फेरि पनि हप्ताको एकपल्ट तपाईहरुको माझमा मैले तपाईहरुलाई उत्साह हौसला मिल्ने अनि म आफैलाई पनि उत्साह हौसला उद्धार पाउने जुन वचनहरू लिकिन म यसरी आउने गर्दछु। अनि गत हप्ता पनि मैले वचनको शीर्षक लिएर आएको थिएँ, ख्रीष्टमा विश्वास गर्नेलाई पाप क्षमा छ भनिकन। अनि गत हप्ता मैले पार्ट 1 गरिकन मैले बोल्दै थिएँ, ख्रीष्टमा विश्वास गर्नेलाई पाप क्षमा छ भनिकन। अनि म त्यही सन्दर्भ शीर्षकलाई लिइकन आज म पार्ट 2 गरिकन लानेछु। अनि मैले गत हप्ता रोमी 5:8 सम्म पुगेको थिएँ है तपाईहरुको माझमा। अनि तपाईहरुलाई धेरै धेरै धन्यवाद। एकदमै धेरैजनाले सुनिराख्नु भएको छ, हेरिदिराख्नु भएको छ, बुझ्नु भएको छ। अनि मलाई विश्वास छ तपाईहरुको जीवनमा पनि केही परिवर्तन आउँदैछ भनिकन। मेरो उद्देश्य यही हो कि म कुनै पनि मेरो चाहिँ धेरै नाम चलोस् अनि मेरो चाहिँ धेरैले हेरोस् अनि मैले लगाएको भिडियो अनि मैले बोलेको परमेश्वरको वचन चाहिँ धेरैले हेरोस् र मेरो नाम बढोस् भन्ने कुनै पनि मेरो विचार सोचमा होइन। र जतिजनाले हेर्नु, सुन्नु, बुझ्नुहुन्छ त्यो व्यक्तिहरूले चाहिँ उद्धार पाउन सकोस् अनि वचनद्वारा आशिष मिलोस्। तपाईहरुको जीवनमा हरेक कुराबाट हरेकको परिस्थिति भएर जाँदै गर्दाखेरि त्यो वचन सुन्दै गर्दाखेरि चाहिँ छुटकारा पाउन सकोस् र फेरि पनि नयाँ जीवन सिर्जना गर्न सकोस् भन्ने योजनाको साथ म यसरी तपाईहरुको माझमा वचन लिएर आएको छु। अनि म आज त्यही सन्दर्भलाई जोडिकन म उताको फेरि केही पदहरू लिएर आएको छु तपाईहरुको माझमा। मलाई विश्वास छ तपाईहरु एकदमै आशिषित हुनुभएको छ अनि परमेश्वरले अझै मात्रामा तपाईहरुलाई आशिष दिनुभएको होस्। Thank you so much सबैजनालाई है। अब म फेरि वचनतर्फ जानेछु। म अस्तिको एउटा लर वचनलाई दोहोऱ्याइकन म उद्धोको वचनलाई हेर्नेछु। तपाईहरुले ध्यान दिइकन सुन्नुहोला। रोमी 5:8 ले अस्ति मैले भन्दै थिएँ, तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। परमेश्वरले चाहिँ तपाईँ र हामीलाई यसमा प्रेम देखाउनु भयो कि तपाईँ र हामीलाई चाहिँ यही प्रेम देखाउनलाई, तपाईँ र हाम्रो पापबाट मुक्त हुनुलाई नै उहाँ आफै नै हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। तपाईँ र हामी पापी छँदै उहाँ चाहिँ ख्रीष्ट येशू चाहिँ क्रुसमा टाँगिनु भयो। यो कुरा तपाईँ र हामीलाई थाहा छ कि जब तपाईँ र हामी पापी थियौँ है, त्यतिखेर नै परमेश्वरले चाहिँ आफ्नो एकलौटी पुत्र पठाउनु भयो अनि उहाँ चाहिँ तपाईँ हाम्रो पापको निम्ति क्रुसमा टाँगिनु भयो भन्ने कुरा मैले लगेको थिएँ। अनि यो बढ्दै गर्दा जाँदै गर्दाखेरि चाहिँ मैले त्यो कुराहरू भन्दै गर्दा चाहिँ तपाईँहरूलाई मैले यो कुरा बुझाउन चाहन्छु कि किन आज संसारमा मानिस पापी छँदै ख्रीष्ट येशू मर्नुभयो भन्दै गर्दाखेरि चाहिँ तपाईँ र हामी कोही पनि हामी धर्मी छैन भनिकन मैले भनेको थिएँ। तपाईँहरूलाई म पदबाटै भन्नेछु है। यहाँ यसो लेखेको छ पहिलो सामुएल 2:2 मा, परमप्रभु बाहेक पवित्र अरू कोही छैन, तपाईँ जस्तै अरू कोही छैन, हाम्रा परमेश्वर जस्तो अरू कुनै चट्टान छैन भनेको छ। यसको अर्थ कि आज परमेश्वर बाहेक धर्मी अझ कोही पनि छैन, परमेश्वर बाहेक चट्टान अरू कोही पनि छैन, परमेश्वर बाहेक तपाईँ र हामी कोही पनि धर्मी छैनौँ भनिकन प्रभुको वचनमा यहाँनिर पहिलो सामुएल 2:2 मा राम्रोसँगले भनेको छ। फेरि पनि म तपाईँहरूलाई दोहोऱ्याउने छु, परमप्रभु बाहेक पवित्र कोही छैन। आज परमप्रभु परमेश्वर चाहिँ कति पवित्र हुनुहुँदो रहेछ तपाईँ हामीलाई थाहा छ। उहाँले नै तपाईँ हामीलाई चाहिँ उहाँकै स्वरूपमा उहाँकै प्रतिरूपमा हामीलाई सृष्टि गर्नुभएको कुराहरू हामीलाई राम्रोसँगले थाहा छ। मैले गत तारुमा, मैले गत दिनहरूमा मैले त्यो वचन पनि लगाएको छु, तपाईँहरू सबैजना सुनिराख्नु भएको छ। अनि त्यसै कारणले गर्दाखेरि प्रभुको वचन आधारित आज तपाईँ र हामी आज पापी छँदै नै उहाँ मर्नुभयो र तपाईँ र हामी पापी छँदा नै उहाँले चाहिँ हाम्रो पापलाई बोकिकन उहाँ क्रुसमा क्रुसिफाई हुनुभएको कुराहरू हामी पाउँछौँ। अनि त्यसै गरेर तपाईहरुलाई म हिब्रू 9:26 मा लानेछु। हिब्रू 9:26 मा यसो लेखेको छ, नत्र त संसारको उत्पत्तिदेखि नै उहाँले बारम्बार दुःख भोग्नु पर्थ्यो, तर यस युगको अन्त्यमा आफ्नै बलिद्वारा पाप हटाउनलाई उहाँ सधैँको निम्ति एकैपल्ट प्रकट हुनुभएको छ। तपाईँ र हाम्रो पाप हटाउनलाई, तपाईँ र हाम्रो पाप क्षमा गर्नलाई, तपाईँ र हाम्रो पापबाट मुक्ति दिनलाई चाहिँ ख्रीष्ट येशू आफै नै क्रुसमा टाँगिनु भएको कुराहरू हामी पाउँछौँ। आज हामी संसारमा हामी कोही पनि धर्मी छैनौँ, तपाईँलाई मैले वचनद्वारै भन्नेछौँ। किनकि धर्म मैले अघि नै भने, पहिला सामुएल 2:2 भनेछ, ख्रीष्ट येशू बाहेक परमेश्वर बाहेक कोही पनि धर्मी छैन। कारण किनकि आज हामी किन धर्मी छैनौँ भनिकन धेरैले प्रश्न लाग्छ होला। तर जब हामी ख्रीष्ट येशूलाई पायौँ, जब ख्रीष्ट येशूलाई हामी ग्रहण गर्यौँ, जब हामीलाई सृष्टि गर्नुहुने परमेश्वरलाई हामीले पायौँ, जब हामीलाई सृष्टि गर्नुहुने पिता परमेश्वरको अगाडि हामी जान सक्यौँ अनि उहाँको वचनलाई बुझ्यौँ, अनि जब हामी ग्रहण गर्यौँ, पिता पुत्र पवित्र आत्मा भनिकन हामीले ग्रहण गर्यौँ, त्यसपछि हामीले ब्याप्टिजम गर्यौँ, त्यस पछाडि हामी विश्वासको साथ जब हामी अगाडि हिँड्न सक्यौँ, तब परमेश्वरले हाम्रो पापहरू क्षमा गर्नुभयो। र जब जब परमेश्वरको अगाडि हामी जान्छौँ, जब जब परमेश्वरको अगाडि हामी गइकन आफ्नो पापलाई मानिलिकन हामी क्षमा माग्छौँ भने चाहिँ परमेश्वरले चाहिँ तपाईँ हामीलाई धर्मी ठहराउनु भएको छ। म यसरी बुझाउन चाहन्छु तपाईँहरूलाई, परमेश्वर चाहिँ किन आउनुभयो, कसको लागि आउनुभयो र किन उहाँ चाहिँ क्रुसमा बलि हुनुभयो भन्ने कुरा हामीले बुझिसकेको छौँ। किन आउनुभयो, उहाँ चाहिँ कसको निम्ति आउनुभयो भने किन म तपाईँहरूलाई किन आउनुभयो भने म मत्ती 9:12 म हेर्नेछु। मत्ती 9:12 यसो लेखेको छ, यो सुनेर उहाँले भन्नुभयो, निरोगीलाई वैद्यको आवश्यकता हुँदैन, तर रोगीहरूलाई हुन्छ भनेको छ। एउटा राम्रो दृष्टान्त दिएको छ, राम्रो इक्जाम्पल दिएको छ है। रोगीहरू निरोगीलाई चाहिँ वैद्यको खाँचो पर्दैन, ऊ रोगी नै छैन, उसलाई किन वैद्य कुनै त्यो व्यक्तिलाई किन दबाई पानीको खाँचो पर्छ त? तर कसलाई चाहिँ खाँचो पर्छ भन्दाखेरि चाहिँ रोगीहरूको लागि, तर रोगीहरूलाई नै त्यो वैद्यको आवश्यक पर्छ भनेको छ। अनि त्यसै गरी मत्ती 9:13 तपाईँहरूलाई म लानेछु। मत्ती 9:13 यसो लेख्छ, तर गएर यसको अर्थ के हो तिमीहरू सिक, म बलिदान होइन दया चाहन्छु, किनकि म धर्मीलाई होइन तर पापीहरूलाई बोलाउन आए। हालेलुया। राम्रोसँगले यहाँ भनेको छ मत्ती 9:13, तर गएर यसको अर्थ के हो तिमीहरू सिक। यसको अर्थ चाहिँ के रहेछ त तिमीहरू सिक भनिकन यहाँनिर ख्रीष्ट येशूले भन्दै हुनुहुन्छ चेलाहरूलाई। अनि यहाँ भनेको छ, म बलिदान होइन दया चाहन्छु। कुनै बलिदान दिनका लागि होइन, म चाहिँ बलिदान होइन, कसैको भोक लिन कुनैको बलिदान दिन म त्यो हेर्न चाहन्न, तर म चाहिँ दया चाहन्छु, किनकि म धर्मीलाई होइन तर पापीहरूलाई बोलाउन आएँ। आज तपाईँ र हाम्रो बिचमा चाहिँ परमेश्वर ख्रीष्ट येशू आउनुभएको छ। आज कुनै पनि धर्मीहरूको लागि होइन, धर्मी कोही पनि छैन भनेर हामीले अघि नै पढिसकेको छौँ। किनकि संसारमा ख्रीष्ट येशू बाहेक परमेश्वर बाहेक धर्मी कोही छैन, शुद्ध कोही छैन भनिकन। तर जसले परमेश्वरमाथि विश्वास गर्छ, परमेश्वरलाई पछ्याउँदछ अनि परमेश्वरको वचनलाई पालन गर्नेहरू चाहिँ साँच्ची नै सारा हृदयभित्र हृदयदेखि नै परमेश्वरलाई खोजिकन आफ्नो पापलाई मानिलिकन त्याग्छ भने त्यसले कृपा पाउँछ, त्यसले उद्धार पाउँछ अनि त्यो व्यक्तिलाई चाहिँ धर्मीजन भनिकन ठहरिन्दछ। त्यसरी नै परमेश्वर चाहिँ आज रोगीहरूको, निरोगीको लागि होइन, रोगीहरूको लागि आउनुभयो, धर्मीहरूको लागि होइन, पापीहरूको लागि उहाँ आउनुभयो। संसारमा आज हरेक व्यक्तिहरू चाहिँ जति म धर्मी छु भन्छ, जति नै म धर्मी हो, मैले त सबै कुरा अझ संसारको भए जति मैले मानिलिएको छु, कसैलाई मैले उद्धार पनि गरेको छु, कसैलाई मैले दिने ठाउँमा पनि दिएको छु, गर्ने ठाउँमा पनि गरेको छु, अनि सहायता गर्ने ठाउँमा पनि गरेको छु, जसलाई खाँचो छ त्यो खाँचो भएकोलाई पनि दिएको छु, दान पुण्य गरेर आएको छु, म त धर्मी छु नि भन्नेहरू पनि धर्मी छैनन्। कारण किनकि जबसम्म परमेश्वरमाथि विश्वास गर्दैन, जबसम्म परमेश्वरको वचनलाई पालन गर्दैन, जबसम्म परमेश्वरको वचन आधारित हिँड्दैन, त्यो व्यक्तिले चाहिँ साँच्चै नै पाप क्षमा छैन भनेको छ। कारण किन भन्दाखेरि चाहिँ नि परमेश्वरले चाहिँ आज जति नै मान्छेले मैले अघि भने दान पुण्य गरोस्, चाहे खाँचोलाई दियोस्, चाहे जेसुकै गरोस्, तर परमेश्वरको वचनले भन्दछ जबसम्म प्रभुलाई विश्वास नगरेसम्म चाहिँ त्यो धर्मी ठहरिँदैन। जब हामीले विश्वास गरेर पनि प्रभुलाई पाएर पनि हामी चाहिँ परमेश्वरको वचन आधारित हिँड्दैनौँ भने नि हामी त्यसमा पनि हाम्रो पापहरू क्षमा हुँदैन। यहाँनिर भनेको छ मर्कुस 3:28 लेखेको छ, साँच्चै म तिमीलाई भन्दछु तिमीहरूका सबै पाप र ईश्वर निन्दा क्षमा गरिनेछ। अनि 29 भन्छ, तर पवित्र आत्माको विरुद्धमा निन्दा गर्नेलाई कदापि क्षमा हुने छैन, तर त्यो अनन्त पाप कर्मका दोषी ठहर्छ भनेको छ। हामी एउटा कुरा यहाँसरी बुझौँ है त। मर्कुस 3:28 साँच्चै म तिमीहरूलाई भन्दछु मानिसहरूको सबै पाप ईश्वर निन्दा क्षमा गरिनेछ अरे।
तर पवित्र आत्माको विरुद्धमा निन्दा गर्नेलाई कदापि क्षमा छैन भनेको छ। भनेको छ साँच्चै म तिमीहरूलाई पवित्र हरेक ईश्वर निन्दादेखि लिएर हरेक मानिसले गरेको पाप ईश्वर निन्दाको क्षमा छ भनेको छ। पवित्र आत्माको चाहिँ पवित्र आत्माको निन्दा गर्नेको चाहिँ क्षमा छैन भनेको छ। तर आज हामीले आफैले आफूलाई कहिले पनि जाँच्न सक्दैनौँ, म पापी छु या धर्मी छु, तर मैले चाहिँ मानिसको अगाडि के कार्य चाहिँ गरिरहेको छु त? म सही ठाउँमा छु या म सही ठाउँमा भएको छुइनँ? कुन कुरा म बोल्दैछु? ईश्वर निन्दा सबैको क्षमा छ, तर पवित्र आत्माको निन्दा गर्ने चाहिँ क्षमा छैन त भन्छ। तर कतिपय चाहिँ त्यो व्यक्तिले त्यस्तो वचन बोल्छ है, परमेश्वर वचन सही बोल्छ, तर त्यही मानिसलाई थाहा हुँदैन कि मैले के बोलिरहेको छु, कसको निन्दा गर्दैछु, कसको मैले हृदय दुखाउँदैछु, कतिजनाको मैले हृदयहरू टुक्राइरहेको छु, त्यो आफैलाई थाहा हुँदैन। किनकि परमेश्वरको वचनले भन्छ कि ईश्वर निन्दा चाहिँ क्षमा छ, तर पवित्र आत्माको निन्दा गर्ने चाहिँ क्षमा छैन भन्छ। तर पवित्र आत्माको परमेश्वरको वचनले भन्छ यो शरीर पवित्र आत्माको मन्दिर हो, पवित्र आत्मा बस्ने ठाउँ चाहिँ यो मन्दिर चाहिँ पवित्र आत्मा बस्ने ठाउँ। जब मान्छेले चोट दिन्छ, जब मान्छेले त्यही मान्छेलाई विभिन्न कुराहरू भन्छ, अनि त्यही मान्छेलाई एउटा अहिलेको विभिन्न यस्तो कुराहरू निक्लिरहेको छ कि चर्चबाट मान्छेहरू निकालिरहेको छन्, चर्चबाट मान्छेलाई अझै चोटहरू दिएर निकाले, त्यही व्यक्तिले नि वचन बोल्दै आउँछन् कि पवित्र आत्माको चाहिँ निन्दा गर्यो भने धेरै पाप, त्यहाँनिर पाप क्षमा छैन। तर तिनै व्यक्तिहरूले मण्डलीको मान्छेलाई निकालिरहेछ, मण्डलीको मान्छेलाई निकालिकन त्यो मान्छे आउने नआउने डेडलाइन दिएर निकाल्छन्, अनि त्यही मान्छेलाई निन्दा गर्छन्, त्यही मान्छेलाई भित्र गएर अशुद्ध छ भनिकन पुलपिटदेखि नै निकाल्दछन्। हरेक आज यस्तो कुराहरू संसारमा भइरहेछ। अनि त्यही व्यक्तिले चाहिँ फेरि वचन लिएर आउँछ कि ईश्वर निन्दा क्षमा छ, पवित्र आत्माको क्षमा छैन। हेर्नुहोस् त, अब त्यो मान्छेले त्यो मान्छेको निन्दा पुऱ्याए कि पुऱ्याएन त? किन भन्दाखेरि त्यही मान्छेले त्यही मुखले वचन बोलिरहेको छ, तर त्यही मान्छेले चाहिँ हृदय दुखाइरहेछ। हृदय भनेको पवित्र आत्मा हो नि त। किन भन्दाखेरि जसको हृदय दुखाइरहेछ नि त्यो हृदय दुख्नु चाहिँ नि पवित्र आत्माको निन्दा हो। अनि खै त त्यो वचन पालन? हामीले परमेश्वरको वचन बोल्नु सजिलो छैन कि परमेश्वरको वचन हामीले जबसम्म नबुझिकन हामी त्यो वचनभित्र छौँ कि छैनौँ, त्यो वचनले के भन्दैछ, त्यो वचनले मलाई भन्दैछ, म त्यो वचन आधारित म छु कि छुइनँ, त्यो वचन अनुसारको म हिँड्दैछु कि छुइनँ भनिकन पहिला आफूले आफूलाई जाँचौँ भनेको छ प्रभु वचनले। तर हामी मानिसहरू चाहिँ कस्तो छौँ, अघि अर्कालाई जाँची पठाउँछौँ, तर आफू चाहिँ सही छौँ, म चाहिँ धर्मी छु भनिकन मान्छेले एकदमै हल्ला गर्छन् है, चर्चमा पुरा हल्ला गर्छन्, बाहिर पनि हल्ला देखाउँछन्, म पवित्र छु भनिकन देखाउँछन्, तर त्यो मान्छेले भित्र हृदयमा चाहिँ नि अरूको हृदय दुखाइरहेको हुन्छ। मैले अघि नै भने डेडलाइन ल्याइदिएर मान्छेले मान्छेलाई पठाउँछन्। अनि त्यति मात्र नभएर त चाहिँ अशुद्ध भइस्, तिमीहरू अशुद्ध हौ भनिकन मान्छेले सबै कुराबाट हटाउँछन्। अनि त्यही मान्छेले त्यो वचन लिएर आउँछ। खै त अनि पवित्र आत्माको निन्दा त त्यहाँ भइहाल्यो, किनभने पवित्र आत्माको त निन्दा नगर भनेको छ, क्षमा छैन भनेको छ। त्यति वचन बुझ्ने मान्छेले, त्यही वचन बोल्ने मान्छेले चाहिँ नि अरूको निन्दै नगर्नु नि, किनभने परमेश्वर वचनले भन्छ हरेकको निन्दा गर्नु नै पवित्र आत्मा परमेश्वर स्वयं हामीसँग हुनुहुन्छ, किन यो शरीर मन्दिर हो, यो मन्दिरभित्र त पवित्र आत्मा बस्नुहुन्छ। जब हृदय दुख्छ त्यो दुखाइ चाहिँ पवित्र आत्माको हृदय दुखिएको हो। तर मान्छेले यो कुरा बुझ्दैनन्, तर मान्छेले सजिलो भनिदिन्छ है, सजिलो भन्छ। किनभने याकुब 3:1 सायद लेखेको छ कि तिमीहरू जो कोही शिक्षक नहौ, तिमीहरू शिक्षा दिनेहरू चाहिँ नि ठुलो ताडना दिनुपर्छ यदि तिमीहरू त्यो वचन आधारित हिँड्दैन भने। त्यसैले म पनि धेरै मलाई डर लाग्छ, म धेरै प्रार्थनाको साथ म आफैलाई आफैले जाँच्छु, म चाहिँ त्यो वचन आधारित छुइनँ भने म बोल्दिनँ, मलाई धेरै डर लाग्छ। त्यही भएर सजिलो छ मान्छेले भन्नु, तर मान्छेलाई व्यवहारमा उतार्नु गाह्रो छ, गाह्रो छ। किनभने यस्तो चोटहरू धेरै पाएको छ मान्छेले। मान्छेले चोट पाउनु, चर्चदेखि निक्लिनु, किन निक्लिन्छ, किन चर्चबाट बाध्यता छ निक्लिन्छ? कतिले त होला नबुझेर निक्लेला, कतिले त शिक्षा कति कुराले नबुझेर निक्लेला, तर कतिले चाहिँ सही कुरालाई पक्रिँदाखेरि पनि विरोध आएर निक्लिन्छ। अनि प्रभुको वचनले भन्दछ मेरो खातिर तिमीहरूलाई निन्दा गर्छ, मेरो निम्ति मेरो खातिर तिमीहरूलाई चर्चदेखि बाहिर बनाउँछ, यदि मेरो खातिर तिमीहरूलाई विरोध गर्छ भने, जब तिमीहरू त्यो सिचुएसनभित्र तिमीहरू सहेर बस्छ भने तिमीहरूको इनाम चाहिँ महान छ भन्छ प्रभुको वचनमा। अनि त्यसैले यस्तो कुराहरू संसारमा आज भइरहेछ। अनि म जतिजनालाई हजुर सुन्दै हुनुहुन्छ, म यो आग्रह गर्छु, हामीले प्रभुको सही वचनलाई चाहिँ बुझ्नु पर्दछ। हामीले बोल्छौँ, बोलिसकेपछि हामी आफै व्यवहारमा चाहिँ उतार्नुपर्छ। हामी बोलेर चाहिँ बोल्छौँ मात्रै, हामी आफै अर्काको हृदय दुखाउँछौँ, चोट लगाउँछौँ, अर्कालाई जे पाइ त्यही भन्छौँ। त्यति मात्रै नभएर दुनियाँ थोक हामीले अशुद्ध कुराहरू निकाले, यो त अशुद्ध भने मान्छेले मान्छेलाई आफै जाँच्छ भने खै स्वर्गमा जाँच्ने कुरा खै त? किनभने नि मान्छेले सबै यी मान्छेले मान्छेलाई जाँच्दैछ भने नि त्यो मान्छेले मान्छेलाई जाँच्नेहरू, त्यो जाँच्ने मान्छेले मान्छेलाई जाँच्दैछ भने त्यो जाँच्नेहरूको जाँच चाहिँ नि फेरि पछि माथि ठुलो हुन्छ। त्यो व्यक्तिहरूलाई चाहिँ स्वर्ग पछि माथि मात्र होइन, त्यस्तो मान्छेहरूले चाहिँ नि यहीँनिर जाँच पनि आउन सक्छ। कहिले पनि त्यसरी अर्कालाई जाँच्नु हुँदैन। प्रभुको वचनले भन्दछ, तिमीहरू कोही पनि म यो पृथ्वीमा यो संसारमा नआएसम्म कसैको जाँच नगर भनेको छ। त्यही कारणले गर्दाखेरि हामी अर्काको जाँच गर्नु हुँदैन। अनि अर्कालाई हामी तँ मात्रै पापी छस्, म त शुद्ध छु पनि भन्नु हुँदैन। मैले अघि नै भनेको छु, पहिलो सामुएल 2:2 परमेश्वर बाहेक धर्मी कोही छैन। अनि परमेश्वर आउनु भएको चाहिँ धर्मीहरूको लागि होइन, पापीहरूको लागि आउनुभयो। तर पापीहरू, जब पापीहरू चाहिँ हामी सबै पापी छौँ भनिकन हामीले क्लियर गरेको छौँ। जब हामी आफ्नो पापलाई क्षमा माग्छौँ, जब आफ्नो पापदेखि हामी टाढा हुन्छ, प्रभुको अगाडि जान्छौँ भने प्रभु हामी त्यतिखेर धर्मी ठहरिन्छौँ। तर हामी कहिले पनि आफूले गरेको पापलाई फेरि नफर्को भनेको छ। मैले भने साँच्चै म तिमीहरूलाई भन्दछु, यो मैले पढिसकेँ, पवित्र आत्माको निन्दा गर्नेहरूलाई क्षमा छैन। होसियार आज हामीहरू है, म आफैलाई पनि भन्छु, हामी वचन बोल्छौँ, मैले अहिले बोलेँ, मैले अहिले अर्काको निन्दा गरेँ, मैले अरूको चित्त दुखाएँ भने नि त्यहाँनिर चाहिँ नि निन्दा भइहाल्यो, त्यो चाहिँ पवित्र आत्माको विरोध भयो। अनि त्यो पवित्र आत्माको विरोध जब हुन्छ नि, अनि त्यो चाहिँ हामीले आफैले नै पवित्र आत्माको निन्दा गरिएको छ भने त्यहाँनिर क्षमा छैन नि त। त्यही भएको कारणले गर्दा हामी होसियार हुनुपर्छ। मान्छेलाई धम्की दिनलाई, मान्छेलाई एकछिन तर्साउनलाई हामी परमेश्वरको वचन आधारित बोल्छौँ, तर त्यही मान्छेले चाहिँ कतिलाई चोट पुर्याइरहेको हुन्छ, कतिलाई धेरै कष्ट खेदो गरिरहेको हुन्छ। हामी धेरै होसियार गर्नुपर्दछ। त म पनि कुनै योग्यको त होइन, किनकि प्रभुले मलाई जुन कुरा सिकाउनु भएको छ, जुन परमेश्वरले मलाई अगुवाई गर्नुभएको कारणले म आज तपाईँहरूको अगाडि यसरी खडा भएको छु। तपाईँहरूले कमेन्टमा लेख्न सक्नुहुन्छ, मैले बोल्दै गरेको प्रभुको वचनहरू यदि कहिले कति कुरा सही छैन भने यो चाहिँ सही छैन भनिदिनु भने म त्यसमा करेक्सन लिनु पनि म आउँदो दिनहरूमा सक्छु। किनभने बरु त्यस्तो से तर विरोध नगरोस्। बाइबलले भन्दछ कि किनकि निन्दा चाहिँ राम्रो होइन। तपाईँहरूलाई म लानेछु यूहन्ना 16:8। अनि जब उहाँ आउनुहुन्छ, उहाँले संसारलाई पाप, धार्मिकता र न्यायको विषयमा दोषी ठहराउनु हुनेछ। जब परमेश्वर आउनुहुन्छ, जब प्रभु परमेश्वर आउनुहुँदा चाहिँ तपाईँ र हामी परमेश्वरको वचन आधारित छैनौँ, परमेश्वरको वचन आधारित हिँडेका छैनौँ, परमेश्वरको वचनले भनेका अनुसार हामी वचन बोल्छौँ, कति नै धेरै ठुलो भयङ्कर हामी भएर वचन पनि बोल्छौँ, तर त्यो वचन आधारित आफै नै छैन भने चाहिँ परमेश्वरले चाहिँ त्यतिखेर तपाईँ हामीलाई दोषी ठहराउनुहुन्छ। नर्मल त साधारण विश्वासीलाई भन्नुभएको छैन, किनभने तिमीहरू शिक्षा दिनेहरूलाई चाहिँ म दोषी ठहराउनेछु भन्नुभएको छ। आज म पनि एउटा शिक्षा दिन आएको होइन, म पनि सिक्नु खडा भएको छु, सिक्नका निम्ति। म कुनै पनि एउटा भयङ्कर पनि होइन, म पनि सिक्दैछु है तपाईँहरूको अगाडि। अनि त्यही भएको कारणले गर्दाखेरि परमेश्वर आउनु हुँदा चाहिँ जब तपाईँ र हाम्रो एटिट्युड चाहिँ नि परमेश्वरको वचन आधारित हामी छैनौँ, हामीले बोलेको वचन आधारित हामी छैनौँ भने चाहिँ हामी त्यतिखेर हामी दोषी ठहराउँछौँ। त्यसैले तपाईँ र हामीलाई परमेश्वरले चाहिँ नि हामीलाई दोषी ठहराउने योग्यको बनाउनु भएको होइन। परमेश्वर आउनुहुँदा चाहिँ तपाईँ र हामी चाहिँ धर्मी भइकन उहाँको अगाडि उठ्न सकौँ। अनि म तपाईँहरूलाई यो उत्साह दिन्छु। अनि यूहन्ना 16:9 पनि यही भन्छ, पापको विषयमा किनभने तिनीहरू म माथि विश्वास गर्दैनन्। भनेको छ पापको विषयमा किनभने तिनीहरू म माथि विश्वास गर्दैनन्। मान्छेले नि पाप गर्छन्, कति धेरै पापहरू गर्छन्। मैले अस्ति पनि भन्दै थिएँ, कुनै कसैको हत्यारा गर्नु हत्या गर्नै पर्दैन, व्यभिचार नै शरीरमा गर्नु पर्दैन, तर मान्छेले सोचेर अघि पाप गर्छन्। अरूको निन्दा गर्नु पनि पाप हो, हामीले रिस गर्नु पनि पाप हो, गनगन गर्नु पनि पाप हो, हामीले अरूको निन्दा अरूको खोजी गर्नु पनि निन्दा हो, अरूको आरिस डाह गर्नु पनि पाप हो है, निन्दा गर्नु पनि पाप हो भनेर भनेको छ। यो सही हो, किनभने प्रभुको वचनले त हामीलाई त त्यो सिकाएको होइन नि त। परमेश्वरलाई हामीले चिनिसकेपछि, परमेश्वरलाई हामीले पाइसकेपछि, विश्वास गरिसकेपछि, प्रभुको वचन बुझिसकेपछि अर्काको निन्दा गर्नु, खोजी गर्नु, त्यो फलना त्यस्तो उस्तो भनेर आरिस डाह गर्नु त्यो राम्रो होइन। प्रभुको वचनले त्यो सिकाउँदैन। परमेश्वरको वचनले चाहिँ नि खाँचो परेकोहरूलाई देऊ, दुःख परेकोहरूलाई हेर, जो कष्टमा छ मुठी खोल भनेको छ। तर अहिलेको मान्छेहरू चाहिँ संसारमा नि धेरै व्यक्तिहरू चाहिँ आज पैसाको पछि लागेको छन्। अनि मान्छे त्यहीँ पनि पैसाको पछि एउटा विश्वासी हो, म मण्डली चलाउने हो भन्छ, म मण्डलीको अगुवा भन्छन्, तर त्यो मान्छे पैसाको पछि लागेर गिरिरहेका छन्। त्यो पनि एउटा पाप हो, ठुलो पाप हो। जब त्यो मान्छेले पश्चाताप गर्दैन, जब त्यो मान्छेले आफ्नो पापलाई स्वीकार्दैन, त्यो मान्छे पापी नै हुन्छ। किनभने मैले प्रभु त पाएको छु नि, म त अब विश्वासी हो, म चाहिँ एकदमै प्रभुको भयङ्कर वचन बोल्ने मान्छे हो, म त पापी नै छुइनँ। नो, this is रङ भन्छु म चाहिँ। किन भन्दाखेरि नि हामी कुन कुरामा गिरिरहेको छौँ, हामी कुन कुरामा हामी फँसिरहेको छौँ, हामी कुन कुराले गर्दाखेरि हामी हिँडिरहेको छौँ, त्यो आफूले आफूलाई जाँचो भनेको छ। जब हामी सही परमेश्वरको वचन आधारित खडा हुन सक्दैनौँ, जब हामी सही परमेश्वरको वचनको अगाडि उभिन सक्दैनौँ, हामी त्यतिखेर प्रभुको अगाडि उभिँदाखेरि हामी योग्यको भएन भने दोषी ठहराउनुहुन्छ। मैले अघि नै भन्दै थिएँ। त्यसरी नै पापको विषयमा किनभने तिनीहरू ममाथि विश्वास गर्दैनन्। जब मान्छेले पाप गर्छ, तर म चाहिँ भयङ्कर मै नै हो, धर्मी हो भन्छ, तर पापको विषयमा मान्छेले विश्वासै गर्दैन। तर जसले पाप छ, पाप साँच्चै नै छ, पाप गरे भने चाहिँ हामी कहाँ जान्छौँ भन्ने कुरा नि परमेश्वरको वचनमा बुझेको छ मान्छेले। तर त्यो बुझी बुझी पनि फेरि पाप गर्छ भने पापको क्षमा त्यहाँ हुँदैन। तर जब मान्छेले कतिले हो मान्छे हो, संसारमा सबैले पाप गरिन्छ, कति कुरा हाम्रो सोचेर बोलेर पनि हामीले हरेक कुरा गरेर पाप गर्छौँ, तर हामीले त्यो पापलाई आफूले मानिलिकन मैले चाहिँ आज यो कुरामा यहाँ बोलेँ, यो कुरा मैले यो सोचेँ, फल्नालाई मैले यसो भने, मान्छेले त्यतिखेर नै रियलाइज गरेर त्यो पापलाई मानिल्याउँछ भने, त्याग्छ भने त्यसले कृपा पाउँछ भनेर मैले अस्ति भन्दै थिएँ। हितोपदेश 28:13 लेखिएको छ। किनभने हामीले गरेको पापलाई हामी मानिल्याउँछौँ अनि हामीले त्याग्छौँ भने चाहिँ कृपा पाउँछ भनेको छ। तर मान्छेले पाप गर्छ, ए केही होइन भनेर त्यसलाई चाहिँ एउटा नर्मल तरिकाले एउटा त्यो चाहिँ एकदमै नर्मल सोचिदिन्छ भने त्यो मान्छेले पापको क्षमा पाउँदैन। किनकि पाप छ भनिकन हामीले विश्वास गर्छौँ र त्यसलाई त्याग्छौँ भने चाहिँ हामी त्यो पापदेखि टाढा रहन्छौँ भने तपाईँहरू साँच्ची नै धर्मी हो। धर्मी चाहिँ जुन बेला हुन्छौँ हामीले प्रभुलाई चिनेर पनि परमेश्वरलाई पायौँ, परमेश्वरको वचन बुझेका छौँ, परमेश्वरको वचनलाई पालन गरेका छौँ, परमेश्वरको वचनले जे भन्छ त्यो कुरालाई हामी हिँड्छौँ भने चाहिँ हामी धर्मी ठहरिन्छौँ। आज म तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु। अनि म फेरि पनि दोहोऱ्याउन चाहन्छु, मत्ती 9:12 भनेको छ, यो सुनेर उहाँले भन्नुभयो, निरोगीलाई वैद्यको आवश्यकता हुँदैन तर रोगीहरूलाई हुन्छ भनेर मैले अघि पनि भन्दै थिएँ। यो वचनद्वारा तपाईँहरूलाई उत्साह मिल्दछ। आज त्यसै गरेर परमेश्वर चाहिँ पापीहरूको निम्ति आउनुभयो, धर्मीहरूको लागि आउनु भएन। धर्मी नै छैन संसारमा। धर्मी जब परमेश्वरको वचनलाई पालनै गर्दैन, परमेश्वरको वचन आधारित हिँड्दैन, त्यो धर्मी भनिँदैन त्यसलाई। त्यसैले परमेश्वरको वचनले भनेको छ धर्मी कोही पनि छैन, एउटै पनि छैन भनेको छ। तर जब हामी परमेश्वरको अगाडि जान्छौँ, जब परमेश्वरको वचन पालन गर्छौँ, जब परमेश्वरको वचन आधारित हामी अरूलाई पनि उत्साह हौसला दिन्छौँ, खाँचो परेकोलाई दिन्छौँ उत्साह, अनि गरिब दुखीमाथि हामी आफ्नो मुठी खोल्छौँ, गरिब दुखीहरू परदेशीहरूलाई बास दिन्छौँ, अनि हरेक कुरामा हामीले चाहिँ एउटा सही कुरा परमेश्वरलाई मनपर्ने कुरा हामी गर्छौँ भने हामी त्यो पनि हामी धर्मी ठहरिन्छौँ। हामी धर्मी बन्नका लागि हामी दिन रात हामीले 3-4वटा 5-6वटा सङ्गति बसेर विभिन्न सङ्गतिहरूसँग जोडिएर हरेक चर्चहरूसँग जोडिएर हामी दिनरात प्रार्थना गर्नु ठुलो कुरा धर्मी होइन। हामीले दिनरात हामी उपवास पनि बस्छौँ, दिनरात हामी दुनियाँ सङ्गतिसँग जोडिएर विभिन्न सङ्गतिमा हामी जोडिँदै हामी प्रार्थना वचन बोलेर भयङ्कर आराधना गर्छौँ, तर त्यो चाहिँ बाइबलले भन्छ झ्याङझ्याङ गर्ने झ्याली जस्तो मात्रै हो। तर तपाईँ र हाम्रो विश्वास त्यहाँ हामी हजारौँटै हामी सङ्गति जोडौँला, हामी 24 घन्टा प्रार्थना गरौँला, तर परमेश्वरले चाहे जस्तो चाहिँ त्यहाँ भएन, परमेश्वरको वचनले भने जस्तो चाहिँ त्यहाँ भएन। जब हामी प्रार्थना भयङ्कर गरिरहेछौँ, भयङ्कर हामी वचन पनि बोलिरहेछौँ, तर आफ्नै परिवारभित्र चाहिँ कोही दुःखमा पर्दैछ, कोही कष्टमा पर्दैछ, तर हामी त्यो व्यक्तिलाई हामी आफ्नै मान्छेहरूलाई आफ्नै परिवारभित्र आफ्नै मण्डलीभित्र वास्ता गर्दैनौँ भने नि is there is no presence of the God. किनभने प्रभुको त्यहाँ प्रेजेन्स हुँदैन। त्यो चाहिँ एउटा मान्छेलाई देखाउने एउटा झ्याङझ्याङ गर्ने झ्याली मात्रै हो, मान्छेको अगाडि सुनाउने मात्रै हो। तर जब धर्मी ठहरिनका लागि चाहिँ नि, जब हामी पापी होइनौँ भन्ने कुरा हामी ठहरिन लागि चाहिँ प्रभुको वचनले भनेको कुरालाई हामी पक्रिनुपर्छ, अनि मात्रै परमेश्वरले चाहिँ मन पराउनुहुन्छ र तपाईँ र हामीलाई हरेक परिस्थितिमा पनि परमेश्वरले हाम्रो पापहरूबाट क्षमा गर्नुहुन्छ। त्यही भनिकन म तपाईँलाई भन्छु, अनि तपाईँहरूलाई म लानेछु फेरि मत्ती 9:13 तर गएर यस अर्थ के हो? मैले अघि पनि भन्दै, तिमीहरू सिक, म बलिदान होइन दया चाहन्छु। बलिदान, मान्छेले बलिदान गर्छ, मान्छेले नाम कमाउनका लागि, मान्छेले धर्मी बन्नका लागि मान्छेले विभिन्न बलि चढाउँछन्। आज हामी हेर्छौँ है, दुनियाँ मान्छेले उद्धार पाउनका लागि, मान्छे सुधार पाउनका लागि, मान्छेले एउटा सही बाटो जानका लागि हरेक बलिदानहरू गर्छन्। तर परमेश्वरको वचनले भन्छ, म चाहिँ बलि दिनलाई होइन, बलि होइन, म बलिदान होइन, दया चाहन्छु। किन परमेश्वरको वचनले दया, माया, प्रेम, स्नेह, करुणा, कति राम्रो शब्द है। जब यो शब्द हामीले युज गर्छौँ नि, जब यो शब्द परमेश्वर वचनले चाहेको शब्द चाहिँ यो, जब हामी खाँचो परेकोलाई दया गर्छौँ, कष्टमा परेकोलाई हामी त्यो कष्टबाट हामीले निकाल्छौँ, घर नभएकोहरूलाई हामी घर बनाइदिन्छौँ है, हामी लुगाफाटा नभएको, खाना लाउन नपाएकोहरूलाई हामी यदि त्यहाँ दिन्छौँ भने चाहिँ परमेश्वरले चाहिँ त्यो कुरा चाहनुहुन्छ। दया भनेको त्यो है। तपाईँ र हामी आज साँचो विश्वासी हौँ, यदि साँचो परमेश्वरको काम गर्ने नै हामी छोराछोरी हौँ भने चाहिँ हाम्रो दया चाहिँ ख्रीष्ट येशूको जस्तो हुनुपर्छ। परमेश्वर चाहिँ कहिले पनि बदलिनुहुन्न। परमेश्वर मान्छे बदलिन्छ, एकैछिनमा मान्छेले अहिले दया देखाउँछ, अहिले माया देखाउँछ, भोलि त्यही मान्छेले कुरा काट्छन्, त्यही मान्छेले दुनियाँ थोक भन्छ, त्यही मान्छेले विरोधमा उठ्छ। तर परमेश्वर, हाम्रो परमेश्वर त्यस्तो हुनुहुन्न। त्यही भएको कारणले गर्दा परमेश्वरले चाहिँ दया चाहनुहुन्छ, किनकि म धर्मीलाई होइन तर पापीहरूलाई बोलाउन आएँ भनेर मैले अघि भन्दै थिएँ। परमेश्वर चाहिँ पापीहरूलाई बोलाउन आएका छन्। आज पापीहरूको लागि मात्रै परमेश्वर आउनुभएको हो। परमेश्वरले जब तपाईँ र हाम्रो पापलाई क्षमा गर्नुहुन्छ, तपाईँ र हामीले आज जस्तो परिस्थितिलाई पनि, जस्तो कठिनाइ आए तापनि हामी त्यो पापभित्र छैन भने तपाईँ र हाम्रो हरेक समस्याहरू समाधान हुन्छ। तर विश्वास गर्नु पर्यो। हामी चाहिँ परमेश्वर साँचो हुनुहुन्छ, हामीलाई सृष्टि गर्ने परमेश्वर उहाँै हुनुहुन्छ, अनि उहाँले नै हाम्रो सबै पाप बोकिलानु भएको छ, उहाँले नै हाम्रो अधर्मलाई क्षमा गर्नुभएको छ, उहाँले नै हाम्रो रोग बिरामीलाई पनि निको पार्नु भएको छ, उहाँले नै हाम्रो समस्यालाई पनि छुटकारा गर्नुभएको छ भनेर हामीले विश्वास गरिकन हामी प्रभुको पछाडि लाग्छौँ। जब परमेश्वरको अगाडि हामी उभिकन चाहिँ यो कुरा हामी भन्छौँ भने चाहिँ परमेश्वरले हाम्रो प्रार्थना अनि हाम्रो यो हृदयको कुरालाई देख्नुहुन्छ अनि प्रभुले तपाईँ हामीलाई छुटकारा गर्नुहुन्छ। तर परमेश्वर पाएर पनि, परमेश्वरलाई चिनेर पनि हामी लेमफेङ जीवन जिउँछौँ, परमेश्वरको वचनभित्र हामी हुँदैनौँ, परमेश्वरको वचनलाई हामी पालन गर्दैनौँ, परमेश्वरको वचन आधारित हिँड्दैनौँ भने चाहिँ तपाईँ हाम्रो पाप क्षमा हुनु त होइन, अझै थप कुराहरू आउँछ अनि समस्याले थिच्छ, परिस्थितिले थिच्छ। जब त्यस पछाडि मान्छेलाई विभिन्न कुराहरू आउन थाल्छन् अनि बाइबलले भन्छ शैतानलाई मौका नदेऊ, किनकि दुष्टले चाहिँ नि तपाईँ र हामीलाई कहिले पनि अगाडि बढ्नु दिँदैन, कहिले पनि पापबाट मुक्त हुनु दिँदैन। दुष्टले चाहिँ तपाईँ र हामीलाई नि नराम्रो बाटो जा, त्यसलाई यसो भनिदे, त्योसँग गएर मुक्का हानिहाल, त्यसलाई जे पाए त्यो भनिहाल भनेर सिकाउँछ। अनि दुष्टले चाहिँ के गर्छ भने संसारले चाहिँ भनौँ न, संसारले दुष्टले चाहिँ आज तँलाई चाहिँ कहिले पनि तँ त निको हुँदैनस्, कहिले पनि तेरो पाप क्षमा हुँदैन, ढाँटेको पो त यो त होइन भनिदिन्छ। तर जब हामी प्रभुको अगाडि उभिन्छौँ नि, तब परमेश्वरले भन्नुहुन्छ तँलाई म निको पार्छु, तँलाई म चङ्गाइ गर्छु, तेरो पापलाई क्षमा गर्छु, तँलाई म संसारको हरेक जन्जालदेखि तँलाई मैले लिएको हो, तँलाई मेरो हात केलामा खोपेर राखेको छु भनेर प्रभुको वचनले भन्छ। हामी परमेश्वरको वचन अगाडि उभिन्छौँ, प्रभुको वचन आधारित हिँड्छौँ भने तपाईँहरू हाम्रो पाप क्षमा हुन्छ। म यही भन्न चाहन्छु तपाईँहरूलाई, किनभने मैले अस्तिको वचनमा, अस्तिको हप्ता मैले भन्दै थिएँ, हाम्रो रोगहरू किन निको भइरहेको छैन। हाम्रो कति प्रार्थना गर्छौँ, हामी कति प्रभुको अगाडि जान्छौँ, तर रोगहरू पनि निको हुँदैन, हाम्रो समस्याहरू समाधान हुँदैन, हाम्रो खाँचोहरू पुरा हुँदैन, हाम्रो भनेको कुराहरू पुग्दैन। कारण किन भन्दाखेरि तपाईँ हाम्रो कुन कुरा चाहिँ हामी भित्र पाप लुकिराखेको छ। बाइबलले भन्छ कि आज हामीले मात्रै नगरौँ न, उहिले पुस्ताउदेखि बगेर आएको एउटा श्राप पनि भन्छ है। कति पुस्ताउले गरेको, पुर्खाउले, हाम्रो बाजे बोजू, हाम्रो बाजे चेप्जू, हाम्रो बाबा आमादेखि लिएर हाम्रो अगाडिको व्यक्तिहरूले गरेको, सन्तानहरूले गरेको पापको पनि हामीले त्यो क्रोधहरू भोग्नु, हामी त्यो कुरालाई चिनेर जब हामी त्यो पापलाई, उहाँहरूले गरेको पापलाई मानिलिकन हामी उहाँहरूको निम्ति हामी क्षमा माग्छौँ। संसारमा छैन, उहाँहरू बितेर गएको छन्, तर पनि उहाँहरूले गरेको पापलाई आज म मानिल्याउँछु अनि उहाँहरूले गरेको पापको प्रायश्चित म गरिकन आज म क्षमा माग्छु, उहाँहरूले गरेको पापको आधारित म आज पश्चातापको हृदय लिकन आएको छु भनेर हामीले यो कुरालाई हामी मानिलिएर हामी प्रार्थना गर्छौँ, हामी अगाडि जान्छौँ, पश्चाताप गर्छौँ अनि प्रभुले हामीलाई त्यो रोगहरूबाट, त्यो परिस्थितिबाट, त्यो दुःखबाट हामीलाई छुटाउनुहुन्छ। मेरा धेरै लामो गवाईहरू छ।
म तपाईहरुलाई यही कुरा भन्न चाहन्छु, किनकि हो मैले पनि हिजोको दिनहरूमा मैले वचन यति धेरै मैले बुझेको थिइनँ। मलाई आयो धेरै दुःख कष्टहरू आयो, कति धेरै कष्टहरू म पर्दै जाँदाखेरि म यो सम्म पनि पुगेको थिएँ। अब चाहिँ साँच्चै नै परमेश्वर चाहिँ मान्छेले भनेको ढाँटेको रहेछ होइन रहेछ, खै त मेरो समस्याहरू समाधान भएको भन्थे। तर मलाई एक मनले भन्थ्यो, तैँले विश्वास गरेको चाहिँ खै, तैँले विश्वास गर, विश्वास गरिकन तैँले अगाडि बढ, तेरो लागि हुन्छै हुन्छ भन्ने हुन्थ्यो। अनि जब मैले त्यो कुरालाई पक्रेर अगाडि बढेँ तब परमेश्वरले मलाई काम गर्नै भयो। अहिले यहाँ यसरी तपाईहरुको अगाडि हप्तामा एकचोटि सिक्ने मौका पाएको छु। म सिकाउन आएको होइन, म सिक्नु आएको छु। र कति कुरा मैले बोल्दै गर्दाखेरि प्रभुको वचन आधारित धेरैले उत्साह पाओस्, धेरैजनाले उत्साह हौसला पाओस् भनिकन नै म यसरी अगाडि उभिन सकेको छु। तपाईँलाई म वचनतर्फ लानेछु। रोमी 3:10 जसो लेखिएको छ, धर्मी कोही छैन, एकजना पनि छैन। मैले अघि भन्दै थिएँ धर्मी कोही पनि छैन, कोही पनि एकजना पनि छैन, परमेश्वर बाहेक धर्मीहरू कोही पनि छैन। तर यसलाई यसरी बुझौँ कि धर्मी हामी जसै हुन्छौँ, जब परमेश्वरमा हामी परमेश्वरलाई पाउँछौँ, परमेश्वरलाई चिनिसकेपछि प्रभुमा विश्वास गरौँ, हाम्रो विश्वास चाहिँ उहाँसँगै गाडियोस्, उहाँकै हरेक परिस्थितिमा पनि सहनै नसक्ने कठिनाइहरू आउँदा पनि प्रभुलाई हामी भुलिन भने चाहिँ प्रभुले काम गर्नै हुन्छ। हामी अयुबलाई देख्छौँ, अयुबको जीवनलाई हामी हेर्छौँ भने अयुब चाहिँ यति यति धेरै प्रभु परमेश्वरले प्रेम गर्नुभएको व्यक्ति थिए। अनि उहाँले पनि यति धेरै प्रभुलाई आदर गर्नुहुन्थ्यो। अनि उहाँलाई यस्तो परिस्थिति आयो, त्यो परिस्थिति आउँदाखेरि पनि अयुबले चाहिँ कहिले पनि परमेश्वरलाई त्याग्नु भएन। जब अन्तिममा जब अयुबले सबै कष्टहरू भोगिसक्नुभयो, परमेश्वरलाई यतिसम्म पनि भन्नुभएको छ अयुबले चाहिँ उहाँले नै दिनुभयो, उहाँले नै लानुभयो भन्नेसम्म नै पुग्नुभयो। तर अन्तिममा गएर परमेश्वरले चाहिँ अयुबलाई डबल उहाँको जीवनमा फिर्ता दिएको छ भनेको छ। त्यसरी नै तपाईँहरू हामीले हरेक परिस्थितिमा हामी सहनु सक्छौँ भने परमेश्वरले चाहिँ तपाईँहरू हामीलाई डबल आशिष दिनुहुन्छ। अनि 11ले भन्छ, अनि बुझ्ने कोही छैन, परमेश्वरलाई खोज्ने कोही पनि छैन भनेको छ। हेर्नुहोस् त, आज बुझ्ने कोही पनि छैन, खोज्ने कोही पनि छैन। हामी परमेश्वरलाई खोज्दैनौँ। जब हामीलाई दुःख पर्न थाल्यो, जब हामीलाई अलिकति रोग बिरामी अर्थात् हामीलाई इमर्जेन्सी केही रोग बिरामीहरू लाग्यो, केही चाहिँ भइगयो भने हामी परमेश्वरलाई खोज्नुतिर त हामी हस्पिटलतिर खोज्न थाल्छौँ, दबाई पानी खोज्न थाल्छौँ। कतिले त परमेश्वरलाई पाएर पनि संसारमै गरेको कुरालाई खोज्न थाल्छ। तर त्यो होइन। जब हामीलाई कष्ट आउँछ, मान्छे हामी सबै मानव हो, हामीलाई सबै कष्ट दुःख आउँछ, पाप पनि हुन्छ। तर पापलाई पाप गर्यो भन्दामा हामीले पापलाई क्षमा माग्दैनौँ र हामी त्याग्दैनौँ भने फेरि हामी पापमै गिरिन्छौँ अनि हामी फेरि संसारकैतिर हुन्छौँ। तर हामी मानिसले कतिले जानेर अन्जानमा पाप गर्छ, तर त्यो पापलाई हामी मानिलिकन क्षमा माग्छौँ, पश्चाताप गरेर हामी त्याग्छौँ र परमेश्वरको अगाडि जान्छौँ भने चाहिँ तपाईँ हाम्रो पाप क्षमा हुन्छ। मैले भने आज बुझ्ने थोरै नै छ, प्रभुको वचन बुझ्ने थोरै। जब दुःख आइपर्छ अनि एकछिन त्यतिखेर चाहिँ प्रभु भनिदिन्छ। बाइबलले भन्छ प्रभु प्रभु भन्ने धेरै छन्, तर स्वर्गको राज्यमा पुग्ने चाहिँ थोरै छन् भनेको छ। आज हामी प्रभुको राज्यमा परमेश्वर पुग्ने योग्यको हुनुपर्दछ। अन्त म आफै पनि कस्तो छु मलाई आफै थाहा छैन, म आफैलाई आफूलाई अझै जाँचिराखेको छु। किन मैले बोलेर मात्रै हुँदैन, भोलि गएर म आफै त्यो व्यवहारमा छुइनँ भने मलाई पनि गाह्रो हुन्छ। अनि म पनि धेरै सिक्ने क्रममा उभिएको छु। त्यसैले हामीले आज आपत आइपर्छ, हामीलाई कष्ट आउँछ, दुःख आउँछ, पीडा आउँछ, हामीलाई रोग लाग्छ, बिरामी लाग्छ, तर प्रभुलाई पहिला खोजौँ। परमेश्वरको वचनले भन्छ कि आज पहिला ईश्वरको राज खोजी गर भनेको छ। अनि जब हामी परमेश्वरको राज्यलाई खोजी गर्छौँ भने प्रभुले तपाईँहरू हाम्रो समस्याहरूमा छुटकारा गर्नुहुन्छ। हालेलुया। अनि त्यसै गरी म तपाईँहरूलाई दुईटा भनिकन चाहिँ अनि म अफ हुन सक्छु है त। ल, यहाँ रोमी 8:5 लेखेको छ, किनभने पापमय स्वभाव अनुसार चल्नेहरूले शरीरका कुरामा मन लगाउँछ, तर आत्मा अनुसार चल्नेहरूले आत्माका कुरामा मन लगाउँछन्। हालेलुया। मजाले भनेको छ, यति धेरै बुझ्ने तरिकाले हामी बुझ्छौँ यहाँनिर है, हामी नेपाली बुझ्ने जतिले मजाले बुझ्छौँ। रोमी 8:5 किनभने पापमय स्वभाव अनुसार चल्नेहरूले शरीरका कुरामा मन लगाउँछन् भनेको चाहिँ नि, हामी चाहिँ शरीरको कुरामा मात्रै हामी लागु पर्छौँ। जस्तै पैसा कति कमाउने है, यो चाहिँ शरीरको कुरा भयो नि त, संसारको कुरा। पैसा त्योभन्दा त म धेरै कमाउँछु, त्योभन्दा त म धेरै सुन लाउँछु, त्योभन्दा त मेरो ब्रान्डेड मेरो सामानहरू हुन्छ, मेरो एकदमै दामी दामी घरहरू हुन्छ, दामी दामी मेरो कार गाडीहरू हुन्छन्, त्योभन्दा त म त अझै योग्यको हुन्छु नि भनेर जब संसारको कुरालाई खोज्छ नि मान्छेले, जब मन लगाउन थाल्छन्, त्यो चाहिँ शरीरमा मन लगाउनु, त्यो मान्छेले चाहिँ नि पाप क्षमा पाउँदैनन्। किनभने शरीरको कुरामा मन लगायो नि त। शरीरको कुरामा मन नलगाउनु होइन, हामीलाई चाहिन्छ। हामी संसारमा रहन्जेल परमेश्वरले दिनुभएको छ हामीलाई सबै थोक दिनुभएको छ। हामीले कमाउनु पर्छ, हामीले खानुको लागि, हामी बाँच्नका लागि, हामी लाउनु पर्छ, हामीले आफ्नो शरीर हाम्रो इज्जत ढाक्नका लागि है। जब हामीले लाउनु खानु गर्नुपर्छ, तर प्रभुको वचनले के भनेको छ, तिमीहरू कहिले पनि पैसाको पछि तिमीहरू बढी नलाग, किनभने तिमीहरू जे छ त्यसैमा सन्तुष्टि हो। तिमीहरूलाई खाना र लाउन मात्रै पुग्यो भने त्यसैमा सन्तुष्टि हो, तर परमेश्वरदेखि तिमीहरू टाढा नहो, परमेश्वरको उपस्थितिदेखि टाढा नहो भनेको छ। हामी जब संसारको कुरामा हामी मन लाउन थाल्छौँ, जब संसारको कुरामा हामी लाउने खाने हरेक प्रकारको हामी सुन चाँदी रुपियाँ पैसाको पछि लाग्न थाल्छौँ, रुपियाँ पैसाको लोभमा लाग्न थाल्छौँ, हामी परमेश्वरदेखि टाढा हुन्छौँ। मान्छेको अगाडि त भयङ्कर हामी आराधना गर्छौँ, वचन पनि बोल्छौँ, एकछिन मान्छेलाई देखाउन, तर हृदय चाहिँ नि हाम्रो संसारका कुरातिर गइरहेको हुन्छ, त्यहाँ पाप क्षमा छैन। तर मजाले भनेको छ कि तर आत्मा अनुसार चल्नेहरूले आत्माको कुरामा मन लगाउँछन्। जब मैले अघि नै भने, जब आत्माको कुरालाई खोजी गर्छौँ, संसारको कुरा केही पनि होइन, हामीले बाँचिन्जेल मात्रै हो। हामी चाहिँ नि संसारको एक दिनको पाहुना मात्रै हो। हामी एक दिन यो संसारलाई छोड्नै पर्छ। छोड्नु परेको दिन हाम्रो शरीर त माटोमा, बाइबलले भन्छ कि मैले अगाडिको दिनहरू मैले भनेको छु, हाम्रो शरीर चाहिँ माटोबाट बनेको हो, यो माटोको शरीर चाहिँ माटोमै मिल्न पुग्छ। तर यो आत्मा चाहिँ तपाईँ हाम्रो आत्मा कहाँ जान्छ? त्यो जाने बाटो योग्यको हामी छौँ कि छैनौँ? जब हाम्रो यो शरीर छोडेको दिन नि तपाईँ हामीले कमाएको धन सम्पत्ति केही पनि होइन। तपाईँ हामीले दौलत दौलत कमाएको धन सम्पत्ति, सुन चाँदी मात्रै नभएर हरेक हाम्रो असल असल घर होला, एकदमै अरूले किन्न नसक्ने हामीसँग कार गाडीहरू होला, हामीसँग घरहरू होला, तर त्यो छोडिन्छ एक दिन। बाइबलले भन्छ संसारको सबै थोक एक दिन छोडिनेछ, तर परमेश्वरको वचन कहिले पनि टल्ने छैन। परमेश्वरको वचनमा जब अडिन्छौँ नि, परमेश्वरको वचन हामी सही कुरालाई लिन्छौँ नि, हामी कहिले पनि छोडिएर जाने योग्यको हुँदैन। किनभने हामीले सबै थोक शरीरको कुरा छोडेर गए तापनि आत्माको कुरामा हामी लाग्छ भने नि तपाईँ र हामी चाहिँ सधैँ परमेश्वरसँग हुन्छौँ भनेर प्रभुको वचनले भन्दछ। आत्मा अनुसार चल्नेले आत्माका कुरामा मन लाउँछन्। परमेश्वरको वचन पालन गर्नेहरूले, परमेश्वरको डरमा हिँड्नेहरूले, परमेश्वरको भय मान्नेहरूले पाप गर्छ, तर पापलाई क्षमा मागिकन पापलाई त्याग्छ अनि प्रभुको डरमा हिँड्नेहरूले चाहिँ मनमा के भनेको छ त, आत्माको कुरामा मन लगाउँछ। हामी जब आत्माको कुरामा मन लगाउँछ, हामी संसारको कुरा केही पनि लाँदैन। आज धेरै हाम्रो क्रिस्चियनहरू चाहिँ, हाम्रो विश्वासीहरू चाहिँ नि पैसाको पछि लागेको छन् अनि धन सम्पत्तिको पैसा पछि लागेर विभिन्न संसारको कुरामा पछि लागेर परमेश्वरलाई भुलि पठाएको छ। तर म पनि एउटा अमेरिकामा छु र पनि मलाई नि, म पनि काम गर्छु, मेरो पनि पैसा हप्तै पछि आउँछ, तर त्यो पैसाले मलाई यो लाउँछु त्यो लाउँछु भन्ने मलाई लाग्दैन। इभन पुगोस्, तिर्न पुगोस् अनि खाना लाउन ठिक्क पुगोस्, शान्ति होस्, परिवार सुख होस्, म त्यही चाहन्छु। र उब्रेको धन सम्पत्तिले चाहिँ, कमाएको पैसाले चाहिँ, आएको पैसाले चाहिँ गरिब दुखीहरूमाथि, अनाथहरूमाथि हामी दिनु पाऊँ भन्ने मलाई त्यो लाग्छ। आज यो हृदय तपाईँहरूमा पनि खुलियोस्। कतिको त्यो हृदयहरू छैन भने अबको दिनहरूमा खुलियोस्। तपाईँहरूलाई म यो वचन आजलाई यहीँ राख्न चाहन्छु। फेरि अर्को हप्ता यस सन्दर्भलाई जोडिकन म अगाडि बढ्नेछु। अनि यो वचनद्वारा तपाईँहरूलाई उत्साह मिलेको होस्। कति कुराहरू बोल्दै जाँदा है तपाईँहरूको माझमा मैले कति कुराहरू बोली तलमाथि भयो भने पनि तपाईँहरूले मलाई क्षमा गर्नुहुनेछ र परमेश्वरले पनि मलाई क्षमा गर्नुहुनेछ। अनि यो वचनद्वारा तपाईँलाई उत्साह मिलेको होस्। हाम्रो पाप चाहिँ हामीले चाहिँ परमेश्वरको अगाडि हामी जान्छौँ, प्रभुको वचनलाई पालन गर्छौँ र संसारको कुरामा होइन, हामी आत्माको कुरामा पछि लाग्छौँ भने चाहिँ तपाईँहरू हामी धर्मी ठहरिएको हुन्छौँ। हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्। यो वचनद्वारा सुनाइ, पढाइ अनि बुझाइमा परमेश्वरले आशिष दिनुभएको होस्। हस् त, सबैलाई म जय मसीह भन्न चाहन्छु। हस् त, जय मसीह।